र जुन आत्माले येशू ख्रीष्टलाई जीवित पार्नुभयो, त्यो आत्मा चाहिँ अब कोमा बास गर्नुहुँदैछ अरे? के भनेको छ? हामीमा। के भनिराखेको छ? हामीमा। अब तिमीहरूमा बास गर्नुहुन्छ। येशू ख्रीष्टलाई जुन आत्माले मरेकोबाट जीवित पार्नुभयो, त्यो आत्मा चाहिँ अब येशू ख्रीष्टलाई विश्वास गर्नेहरूमा बास गर्नुहुँदैछ। र अब तपाईँले भन्न सक्नुहुन्छ, म सँगसँगै तपाईँले भन्न सक्नुहुन्छ, येशूलाई मरेकोबाट जीवित पार्नुहुने आत्मा ममा बास गर्नुहुन्छ। हालेलुया। र यो आत्मा चाहिँ कुन चाहिँ आत्मा रहेछ, जुन आत्माले येशूलाई जीवित पारे मरेकोबाट? हामी 14मा हेर्नेछौँ। यहाँ यसो लेखेको छ 14मा, किनभने सबै जो परमेश्वरका आत्माले डोराएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। यहाँ के भनेको छ? परमेश्वरको आत्मा भनेर भनेको छ यहाँनिर है। जो परमेश्वरको आत्माले डोराएका हुन्छन् तिनीहरू नै परमेश्वरको सन्तान हुन्। भनेपछि जुन आत्माले येशू ख्रीष्टलाई मरेकोबाट जीवित पार्नुभयो, त्यो चाहिँ कुन चाहिँ आत्मा रहेछ? परमेश्वरको आत्मा। अनि परमेश्वरको पवित्र आत्मालाई हामी के भन्छौँ? पवित्र आत्मा, होली स्पिरिट। सबैले भन्नुहोस् न, पवित्र आत्मा, होली स्पिरिट। पवित्र आत्माले चाहिँ येशूलाई मरेको अवस्थाबाट चाहिँ जीवित पार्नु भएको। अनि त्यो आत्मा चाहिँ यहाँनिर भनिराखेको छ, तिमीहरूमा बास गर्नुहुन्छ। आमेन। अनि अझै अगाडि लेखेको छ, अनि त्यो आत्माले जब हामीलाई डोर्याउँछ तब हामी परमेश्वरको सन्तान हुन्छौँ। किनभने जो परमेश्वरको आत्माले डोराएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। हामी क्रिस्चियन मात्रै भएर हुँदैन रहेछ, पानीको ब्याप्टिजम मात्रै लिएर हुँदैन रहेछ, हाम्रो नाम चेन्ज गरेर मात्रै हुँदैन रहेछ, तर हामीलाई परमेश्वरको आत्माले डोराएको हुनुपर्छ। आमेन। किन परमेश्वरको आत्माले डोराएकाहरू नै परमेश्वरको सन्तान हुन्। अनि 15मा भनेको छ, किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीले पाएका छैनौ। पवित्र आत्माले चाहिँ हामीलाई दासत्वमा राख्नुहुन्न, हामीलाई भनौँ कैद बनाएर राख्नुहुन्न, तर त्यो आत्माले चाहिँ हामीलाई के बनाउँदैछ? धर्मपुत्र हुने है, हामीलाई त्यो पोजिसन दिनुभएको छ। किनभने अगाडि के लेखेको छ? तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएको छौ। परमेश्वरको आत्माले चाहिँ हामीलाई दासत्वमा लाँदैन, तर परमेश्वरको आत्माले चाहिँ हामीलाई परमेश्वरमा उहाँको धर्मपुत्र हुनुहुन्छ भन्ने कुरामा हामीलाई चिनाउनुहुन्छ। आमेन, हालेलुया। अनि अझ अगाडि के लेखेको छ? यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ, अब हामी सबैजनाले परमेश्वरलाई के भनेर पुकार्न पाउँछौँ? अब्बा पिता। सबैले भन्नुहोस् न, अब्बा पिता। वाह। अब परमेश्वर हाम्रो बीचको सम्बन्ध चाहिँ के भएको छ? बाउ र छोराहरूको जस्तै सम्बन्ध। परमेश्वर र हाम्रो बीचको सम्बन्ध चाहिँ अब बाउ र छोराहरूको सम्बन्ध भएको छ। किनभने हामीलाई जुन आत्मा दिएको छ त्यो आत्माले हामीलाई जब डोर्याउँछ तब हामी परमेश्वरको सन्तान हौँ भन्ने कुरालाई प्रमाणित दिन्छ। अनि त्यो आत्मा हामीले पाएको कारण अब हामी दासत्वको अधीनमा छैनौँ, दासत्वको पोजिसनमा छैनौँ, तर अब उहाँले हामीलाई परमेश्वरको धर्मपुत्र बनाउनु भएको छ। अनि त्यसले गर्दाखेरि अब परमेश्वरलाई हामी अब्बा पिता भनेर पुकार्न सक्छौँ। अनि 16मा के लेखेको छ? त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको। हालेलुया। कसले गवाही दिनुभएको? यही पवित्र आत्माले चाहिँ हाम्रो आत्मासँग मिलेर चाहिँ हामी परमेश्वरका सन्तान हौँ भन्ने कुरोको के दिनुहुन्छ? गवाही दिनुहुन्छ। यहाँ लेखेको छ, म पढ्न चाहन्छु 14देखि इङ्ग्लिसमा, For those who are led by the Spirit of God are the children of God. The Spirit you receive does not make you slaves so that you live in fear again. Rather, the Spirit you receive brought about your adoption to sonship, and by him we cry, Abba, Father. The Spirit himself testified with our spirit that we are God's children. अब पवित्र आत्माले हामीलाई के दिनुहुन्छ?
गवाई दिनुहुन्छ, हाम्रो गवाई दिनुहुन्छ कि हामी परमेश्वरको सन्तान हो। आमेन। मैले हिजो हाम्रो ग्लोबल अनलाइन फेलोसिपमा भनिराखेका थिएँ, तपाईँलाई जानकारी दिन चाहन्छु, हामीले लकडाउनदेखि जुन ग्लोबल अनलाइन फेलोसिप सुरु गरेका थियौँ, स्टिल त्यो फेलोसिप अझ पनि चलिराखेको छ। तर हामीले लकडाउनको टाइममा एभ्री डे गर्थ्यौँ भने अहिले चाहिँ स्याटरडे मात्रै गर्दैछौँ। त्यो पनि मेरो समय नभई नभइकन मैले निकालेर गरिराखेको छु, किनभने त्यो ग्लोबल अनलाइन फेलोसिप चाहिँ यस्तो सिचुएसनमा सुरु भएको जुन बेला चाहिँ मानिसहरू डिप्रेसनमा, डिस्करेजमेन्टमा भएर गइराखेका थिए लकडाउनको कारणले गर्दा, कामहरू छैन, बाहिर निस्किनु पाउँदैन। त्यसले गर्दा हामीले अनलाइन फेलोसिप सुरु गरेका थियौँ। अनि अहिलेसम्म त्यो दिनदेखि फेलोसिपमा बसेको अहिले पनि बस्नुहुन्छ। अनि उहाँहरूप्रति मलाई धेरै है माया लाग्छ, किनभने उहाँहरूले हाम्रो सङ्गतिबाट आशिष पाउनु भएको कारणले गर्दा उहाँले सोधिराख्नुहुन्छ सङ्गतिको बारेमा। मैले धेरैचोटि भने म गर्न सक्दिनँ अब भन्दै गर्दाखेरि, होइन प्लिज तपाईँले एटलिस्ट हामीलाई सिकाइदिनुहोस् न वचनको कुराहरू भनेर है। त्यसले गर्दाखेरि हाम्रो ग्लोबल अनलाइन फेलोसिप जुन नाम छ त्यसमा चाहिँ ग्लोबली नै मानिसहरू बस्नुहुन्छ है। उहाँहरू थुप्रै देशहरूबाट जोडिनुहुन्छ, मलेसियाबाट, कोरियाबाट, दुबईबाट, हङकङबाट, Israel, Cyprus, UK, Netherland, Sweden, Belgium, America, Australia है, अनि मिडल इस्ट कन्ट्रिजहरूबाट, युरोपियन कन्ट्रिजहरूबाट उहाँहरू जोडिनुहुन्छ। त्यसले गर्दा अहिलेसम्म हाम्रो यो ग्लोबल अनलाइन फेलोसिप सुचारू रूपमा चलिराखेको छ। अनि उहाँहरू कस्तो व्यक्तिहरू हुनुहुन्छ तपाईँलाई थाहा छ? They are busy people. उहाँहरू चाहिँ एकदमै व्यस्त मानिसहरू हुनुहुन्छ। उहाँहरू काममा हुनुहुन्छ, ड्युटीमा हुनुहुन्छ, तर पनि उहाँहरू ड्युटीमै भए तापनि उहाँले केही समय निकालेर भिडियो अफ गरेर इयरफोन हालेर उहाँले वचन सुन्नुहुन्छ। अनि त्यतिमा पनि उहाँहरू आशिष बनिराखेको छ। त्यसले गर्दा कतिचोटि मैले यसलाई बन्द गर्नु खोज्दा पनि मैले सकिनँ, किनभने उहाँहरूको त्यो तृष्णा देख्दै गर्दाखेरि है मलाई पनि भित्रबाट उहाँहरूप्रति एउटा जोस, एउटा जाँगर है, जिज्ञासा चलेर एउटा भनौँ उत्साह जागेर आउँछ। त्यसले गर्दा यो हाम्रो कन्टिन्यू भइरहेको छ एभ्री स्याटरडे 7 to 9। अनि मैले हिजो भनिराखेका थिएँ त्यहाँनिर है, हामी सबैजनाकोमा ब्याप्टिजमको सर्टिफिकेट हुन्छ। यस, उसले ब्याप्टिजम पाएको भनेर। तपाईँहरू थुप्रैजनाको यहाँनिर क्रिस्चियन म्यारिज एक्टबाट तपाईँको म्यारिज भयो अनि तपाईँहरूलाई ब्याप्टिजम सर्टिफिकेट माग्यो, यो प्रुफको लागि तपाईँहरू क्रिस्चियन हो कि होइन भनेर। अनि जब तपाईँले ब्याप्टिजम सर्टिफिकेट सबमिट गर्नुभयो तब तपाईँ क्रिस्चियन हो भनेर प्रुफ भयो। त्यसले गर्दा तपाईँहरूलाई क्रिस्चियन म्यारिज एक्टबाट तपाईँलाई सर्टिफिकेट दियो, म्यारिज सर्टिफिकेट। इभन हाम्रो पनि त्यसरी नै बनिएको। सबै कुरोको सर्टिफिकेट हुन्छ यो संसारमा। स्कुल सर्टिफिकेट हुन्छ, एजुकेसनल सर्टिफिकेट हुन्छ होइन, ब्याप्टिजम सर्टिफिकेट हुन्छ, म्यारिज सर्टिफिकेट, थुप्रै सर्टिफिकेटहरू हुन्छ। तर हामीले उद्धार पाएको छौँ भनेर सर्टिफिकेट छ? We are saved. हामीले उद्धार पाएको छौँ भनेर कसैले सर्टिफिकेट दिएको छ? यो व्यक्तिले चाहिँ उद्धार पाएको भनेर कुनै सर्टिफिकेट छ? हजुर, कसैकोमा छ? छैन। उद्धारको सर्टिफिकेट हामी कसैमा पनि छैन। तर उद्धार हामीले कसरी पाएको छौँ भन्दाखेरि रोमी 10:9 अनि 10 आधारमा, Roman chapter 10 verse 9 and 10 को आधारमा हामीले उद्धार पाएको छौँ। किनभने त्यहाँ के लेखेको छ? यदि कसैले यीशुलाई प्रभु हो भनेर मुखले स्वीकार गर्छ अनि परमेश्वरले उहाँलाई मरेकोबाट जीवित पार्नु भएको छ भनेर विश्वास गर्छ हृदयमा भने उसले उद्धार पाउनेछ। सिम्पल छ उद्धार पाउनको लागि, हृदयको विश्वास, मुखको स्वीकार, होइन? के लेखेको छ? यदि यीशुलाई कसैले प्रभु हुन् भनेर मुखले स्वीकार गर्छ अनि परमेश्वरले येशूलाई मरेकोबाट जीवित पार्नु भएको हो भनेर जसले विश्वास गर्छ उसले उद्धार पाउनेछ। हालेलुया। त्यही हो वचन, हामीलाई उद्धारको आधार चाहिँ त्यही हो। तर हामीसँग सर्टिफिकेट चाहिँ छैन। तर जब परमेश्वरको आत्माले हामीलाई डोर्याउँछ, परमेश्वरको आत्माले जब हामीलाई अगुवाई गर्नुहुन्छ, तब पवित्र आत्माले चाहिँ हाम्रो बारेमा जहिले पनि टेस्टिफाई गरिराखेको हुन्छ, गवाई दिइराखेको हुन्छ कि रोशन चाहिँ परमेश्वरको सन्तान हो, जोसन परमेश्वरको सन्तान हो, रोज परमेश्वरको सन्तान हो भनेर कसले गवाई दिइराखेको हुन्छ? पवित्र आत्माले। हालेलुया। त्यसले गर्दा every believers, every Christian should led by the Spirit of God. हरेक इसाई हरेक क्रिस्चियन पवित्र आत्माले चाहिँ डोराएको हुनुपर्छ, किनभने अन्तमा हामी परमेश्वरको सन्तान हौँ भन्ने साक्षी गवाई चाहिँ कसले दिनुहुन्छ अरे? पवित्र आत्माले। म तपाईँहरूको साक्षी दिन्छु। अभियसली न्यायले ब्याप्टिजम लिएको, ईश्वरले ब्याप्टिजम लिएको, अशोक भाइले ब्याप्टिजम लिनुभएको भनेर म गवाई दिन्छु, किनभने उहाँहरूको साक्षी म छु। तर उहाँले उद्धार पाउनु भएको छ भनेर म साक्षी दिन सक्दिनँ। तर उहाँले उद्धार पाउनु भएको छ र उहाँहरू परमेश्वरको सन्तान हुनुहुन्छ भनेर साक्षी चाहिँ कसले दिनुहुन्छ अरे? पवित्र आत्माले। त्यसले गर्दा मण्डली, हामीले पवित्र आत्मालाई कहिले पनि हेलचेक्राइ गर्नुहुन्न, किनकि एट लास्ट अन्तमा हाम्रो विषयमा साक्षी दिने चाहिँ पवित्र आत्मा नै हुनुहुन्छ। जुन पवित्र आत्माले चाहिँ यीशु ख्रीष्टलाई मरेकोबाट के पार्नु भएको छ? जीवित पार्नु भएको छ। हालेलुया। अनि त्यो आत्मा चाहिँ अब कोमा बास गर्नुहुन्छ अरे? हामीमा। सबैले भन्नुहोस्, पवित्र आत्मा ममा बास गर्नुहुन्छ। त्यही कारण पहिलो कोरिन्थी 3:16 अनि 17 भनेको छ, तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरको मन्दिर हो। आमेन। तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरको मन्दिर हो, जहाँ परमेश्वरको आत्मा बास गर्नुहुन्छ। हालेलुया। परमेश्वरको आत्मा चाहिँ कोमा बास गर्नुहुन्छ? हामीमा। र आज यो शरीर, तपाईँको शरीर चाहिँ परमेश्वरको के भएको छ? मन्दिर भएको छ अथवा वासस्थान भएको छ। मैले हिजो ग्लोबल अनलाइनमा यो पनि भन्दै थिएँ, पुरानो नियममा, पुरानो करारमा परमेश्वरको आत्मा सबै इजरायलीहरूमाथि आउँदैन थियो। स्पेसिफिक परमेश्वरले बोलाएको कलिङ दिएकाहरूमा मात्रै पवित्र आत्मा आउनुहुन्थ्यो। फर इक्जाम्पल, राजाहरूमा, अगमवक्ताहरूमा, पुजारीहरूमा, अथवा कुनै कामको लागि जब परमेश्वरले बोलाउनुहुन्थ्यो त्यो व्यक्तिमा परमेश्वरले आत्मा दिनुहुन्थ्यो। तर वेयरएज त्यहाँनिर 6 लाखभन्दा बढी इजरायलीहरू थिए, तर सबै इजरायलीहरूमा पवित्र आत्मा थिएन। मोसामा थियो तर सबैमा थिएन। अनि परमेश्वरले मोसाद्वारा बोल्नुहुन्थ्यो अनि इजरायलीहरूलाई के के गर्नुपर्ने इन्स्ट्रक्सन दिनुहुन्थ्यो, तर सबै इजरायलीहरूमा थिएन। तर हामी चाहिँ नयाँ करारको विश्वासी भएको कारणले गर्दा हामी चाहिँ धन्यका हौँ। मैले हिजो भन्दै थिएँ, हामी धन्यको मात्र होइन, हामी धेरै धन्यका हौँ। सबैले भन्नुहोस् न, धेरै धन्यका हौँ है। Not only blessed, very blessed. Hallelujah. किन भन्दाखेरि, किनभने अब चाहिँ ख्रीष्ट येशूद्वारा परमेश्वरको आत्मा चाहिँ हामीमा बास गर्नुहुन्छ। आमेन। हेर्नुहोस् त, हामी चाहिँ नयाँ करारका विश्वासीहरू, न्यू टेस्टामेन्ट बिलिभर्सहरू चाहिँ हामी धेरै धन्यका हौँ, किनभने हामीमा परमेश्वरको आत्मा बास गर्नुहुन्छ। हालेलुया। तर यो भनौँ बेनिफिट, यो फाइदा चाहिँ इजरायलीहरूले लिन पाएन। खालि लिडर्सहरूमा मात्र परमेश्वरको आत्मा हुन्थ्यो, तर आज नयाँ करारमा लिडर्सहरूमा मात्र होइन, सबै येशू ख्रीष्टलाई विश्वास गर्नेहरूमा पवित्र आत्मा बास गर्नुहुन्छ। आमेन। त्यसले गर्दा आज तपाईँ अनि मैले पवित्र आत्मालाई हाम्रो जीवनमा जो बास गर्नुहुँदैछ उहाँलाई हाम्रो जीवनमा काम गर्न दिनुपर्छ। We have to allow him to move in our life. अनि पवित्र आत्मालाई हाम्रो जीवनमा राख्नको लागि एउटा कुरो याद गर्नुहोस्, हामीले पवित्रताको जीवन बिताइराखेको हुनुपर्छ। We have to live a holy life. We have to live a righteous life, obedient life, faithful life, integrity. धेरैचोटि यसरी भन्छ, हामीले उद्धार पायौँ, अब केही छैन, जति नै पाप गर्दा पनि केही छैन। मेरो प्रियहरू, म तपाईँलाई यसरी भन्न चाहन्छु, अभियसली जुन फेसिलिटिज पुरानो करारका मानिसहरूले पाएन, त्यो फेसिलिटिज नयाँ करारका विश्वासीले परमेश्वरको फेसिलिटिज पाएको छ। भन्नुको मतलब grace of God is sufficient for the New Testament believer. परमेश्वरको अनुग्रह नयाँ करारका विश्वासीको लागि पर्याप्त छ। सबैले भन्नुहोस् न आमेन। त्यो चाहिँ पुरानो नियमका मानिसहरूले पाएन। भन्नुको मतलब परमेश्वरले उहाँमाथि विश्वास गर्नेको लागि पुरै फेसिलिटिज उपलब्ध गराइदिनु भयो। तर यसको मतलब यो होइन, परमेश्वरले हाम्रो लागि सबै फेसिलिटिज उपलब्ध गराए तापनि हामी आत्मामा बढ्नु हो भने, if you want to grow in the spirit, if you want to become strong in the spirit, हामीले पवित्र जीवन जिउनुपर्छ। हालेलुया।
फर इक्जाम्पल म तपाईँलाई दिन चाहन्छु, जति नै धनी मानिस किन नहोस् अथवा प्रधानमन्त्रीकै छोराछोरी किन नहोस्, सबै फेसिलिटिज हुन्छ प्रधानमन्त्रीको छोराछोरीलाई, गार्डदेखि लिएर सबै हुन्छ। तर यदि त्यो प्रधानमन्त्रीको छोराछोरीले शिक्षा पाउन चाहनुहुन्छ, एजुकेसन डिग्री पाउन चाहन्छ भने त्यो छोराछोरी आफैले पढ्नु चाहिँ पर्छ। याद गर्नुहोस्, यो होइन कि ए मेरो बाउ नेता हो, मेरो देशको राजा हो भनेर उसले यदि नपढिकन डिग्री हासिल गर्दैछ भने त्यसलाई चाहिँ इलिगल एक्ट भन्छ। बुझ्नुभयो? त्यसलाई के भन्छ? इलिगल भन्छ। लिगल भन्दैन, त्यसलाई लिगल प्रोसेस भन्दैन, इलिगल प्रोसेस। र लिगल प्रोसेसमा जानको लागि त्यो छोराले आफै पढ्नै पर्छ, बाउ राजा भए तापनि, प्रधानमन्त्री नै भए तापनि। यद्यपि सबै फेसिलिटिज दिएको छ छोराछोरीलाई। त्यसो नै मेरो प्रियहरू, परमेश्वरले नयाँ नियमको विश्वासीलाई सबै फेसिलिटिज दिनुभएको छ। त्यसको मतलब यो होइन कि हामीले जसोसुकै लाइफ बिताउँदा हुन्छ, ए मेरो परमेश्वरले सबै दिइहालेको छ भनेर होइन। हामी आत्मामा बढ्नको लागि पवित्र जीवन बिताएको हुनुपर्छ। हालेलुया। फर इक्जाम्पल मेरो छोरीलाई म दिन चाहन्छु। मेरो छोरी यहाँ हुनुहुन्छ र मैले उहाँलाई सबै फेसिलिटी दिँदैछु, स्कुलको लागिदेखि लिएर लुगाफाटादेखि लिएर बस्नु खानु सबै दिँदैछु। तर मैले मेरो छोरीलाई बनाउन सक्दिनँ, उसले आफ्नो लाइफ आफै बनाउनु पर्छ। यसको मतलब यो होइन कि तिमी एकचोटि डिग्री हासिल गर्छौ, होइन। डिग्री हासिल गर्नको लागि ऊ आफैले मेहनत गर्नुपर्छ, पढ्नुपर्छ। आमेन है। सो धेरैजनाले परमेश्वरको अनुग्रहलाई ग्रान्टेडको रूपमा लिइराखेको छ। ए परमेश्वरले सबै कुरो जान्नुहुन्छ, सबै कुरो उहाँले हामीलाई फेसिलिटी त्यो दिनुभएको छ परमेश्वरले फेसिलिटिजहरू नयाँ नियममा। तर यसको मतलब यो होइन कि हामी आफै आत्मामा बढ्नको लागि हामी आफैले पवित्र जीवन जिएको हुनुपर्छ। हालेलुया। परमेश्वर पवित्र हुनुहुन्छ, हामी पनि पवित्र हुनुपर्छ। हालेलुया है। र परमेश्वरले यसरी भन्नुभएको छ, पवित्र आत्मा पाएका मानिसहरूलाई उहाँले के भन्नुहुन्छ भने यूहन्ना 14:12 यसो लेखेको छ, म साँचो तिमीलाई यसरी भन्दछु, तिमीले मैले गरेको काम गर्नेछौ, त्योभन्दा पनि महान काम गर्नेछौ, किनभने म पिता कहाँ गइरहेको छु। John 14:12, very truly I tell you, whoever believes in me will do the works I have been doing, and they will do even greater things than this, because I'm going to the Father. हेर, जसले मलाई विश्वास गर्छ तिनीहरूले मैले गरेको काम गर्नेछ, त्योभन्दा पनि महान काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेको छु। हालेलुया। अब प्रभु येशू ख्रीष्टले गरेको काम हामीले गर्न सक्छौँ भनेर उहाँले भन्नुहुँदैछ। अनि प्रभु येशू ख्रीष्टले भन्दा पनि अझै महान काम हामी गर्न सक्छौँ भनेर प्रभु येशू ख्रीष्ट स्वयंले भन्दैछ। तर हाम्रो आफ्नो शारीरिक क्षमता, योग्यता, बल, तागतले हामी गर्न सक्दैनौँ। हामीलाई कसको हेल्प चाहिन्छ? पवित्र आत्माको। पवित्र आत्माद्वारा हामी यीशुले गर्नुभएको सेवकाई गर्न सक्छौँ। यीशु जस्तै मरेर बलि हुन सक्दैनौँ है, अनि पुनरुत्थान हुन सक्दैनौँ। बाँकी यीशु ख्रीष्टले त्यो बाहेक अरू जे गर्नुभयो त्यो कुरो गर्ने एसेस, त्यो गर्ने चाबी अथवा साँचो कि उहाँले हामीलाई दिनुभएको छ। अनि त्योभन्दा पनि अझै महान काम गर्नेछौँ। एकजनाले यसरी हेरे क्या, प्रभुले भन्नुभयो उहाँले भन्दा महान काम गर्नेछौँ, अनि हामीले गरिराखेका छौँ त अरे क्या। कसरी भन्दाखेरि प्रभु येशू ख्रीष्टले युट्युबमा प्रचारै गर्नुभयो भने हामीले गरिराखेका छौँ त, त्यो चाहिँ महान काम अरे हो। प्रभु येशू ख्रीष्टले युट्युबमा सेवकाई गर्नु भएन, मैले गरेँ नि, अन्त प्रभुले भन्दा महान काम गरिनँ, त्यस्तो होइन। मिराकलको कुराहरू होइन, प्रभुले जुन मिराकल गर्नुभयो त्यो काम तिमीहरूले गर्नेछौ, त्योभन्दा पनि महान काम गर्नेछौ। तर हाम्रो आफ्नै क्षमता, योग्यता, शक्ति र बल तागतले गर्न सक्दैनौँ। कोद्वारा गर्न सक्छौँ? पवित्र आत्मा। अनि पवित्र आत्मा जो भित्र छ त्यो व्यक्ति नर्मल व्यक्ति होइन, त्यो व्यक्ति एक्स्ट्राअर्डिनरी हो। आमेन। किनभने प्रभु येशू ख्रीष्टले एक्स्ट्राअर्डिनरी कामहरू गर्नुभयो। अझ त्यो काम प्रभुले हामीद्वारा पनि गर्न चाहनुहुन्छ। कसको सहायतामा? पवित्र आत्माको सहायतामा। त्यसले गर्दा every church, every believers need the guidance of the Holy Spirit. हरेक विश्वासी, हरेक मण्डलीलाई पवित्र आत्माको अगुवाई चाहिन्छ। अनि वर्सिप पनि स्पिरिट फिल्ड भएको होस्, वचन पनि स्पिरिट फिल्ड भएको होस्, वर्सिप पनि म्युजिक बेसमा होइन, ट्यालेन्ट बेसमा होइन, स्पिरिट फिल भएको होस्। वचन पनि आफ्नो हेड नलेजमा होइन, आफ्नो पोइन्ट्समा होइन, तर स्पिरिट फिल भएको होस्। किनभने पवित्र आत्माले मात्रै मण्डलीलाई जागृत गराउन सक्नुहुन्छ। आमेन। हाम्रो आफ्नो क्षमता योग्यताले होइन। त्यसले गर्दा पवित्र आत्मा येशूले हाम्रो निम्ति पठाइदिनु भएको छ पितासँग बिन्ती गरेर। अनि येशू ख्रीष्टले बारम्बार भनिरहनु भयो, म जाँदैछु पिता कहाँ, तर तिमीहरूको लागि म अर्को सल्लाहकार पठाउनेछु है। अनि त्यो सल्लाहकार चाहिँ को हुनुहुन्थ्यो? पवित्र आत्मा। येशूले बारम्बार पवित्र आत्माको बारेमा भनिराख्नु भएको थियो, उहाँ तिमीहरूको शिक्षक हुनुहुन्छ, उहाँ तिमीहरूको सल्लाहकार हुनुहुन्छ, तिमीहरूको सान्त्वना हुनुहुन्छ, उहाँ एडभोकेट वकिल हुनुहुन्छ, तिमीहरूको मध्यस्थ हुनुहुन्छ, तिमीहरूको सहयोगी हुनुहुन्छ भनेर येशू ख्रीष्टले बारम्बार भनिराख्नु भएको थियो। र आज पवित्र आत्मा छ र नै मानिसहरूले मिराकलहरू देखिराखेको छ। आमेन। र म तपाईँलाई एउटा सानो गवाई दिन चाहन्छु। हाम्रै चर्चमा भएको, तपाईँहरूले हाम्रो ग्रुपमा भएकाले सुन्नुभएको छ, हाम्रो ममता बहिनी हुनुहुन्छ अनि हाम्रो बलबहादुरज्यू, उहाँको श्रीमती एकछिन अगाडि आइदिनुहोस्। तपाईँहरूलाई म एउटा यो प्र्याक्टिकल प्रुफ दिन चाहन्छु। उहाँहरू जो हुनुहुन्छ, उहाँहरूमा विगत हप्ता मात्रै प्रभुले मिराकल गर्नुभयो। अस्तिको सन्डे रेजरेक्सन डेमा प्रार्थना गरियो। त्यसको बादमा उहाँहरू अगाडि आउनुहोस् अगाडि। त्यसको बादमा उहाँहरू हस्पिटलमा जानुभयो। यहाँ तपाईँले देख्नुहुँदैछ ममता बहिनी, कुन चाहिँ कानको उहाँको प्रब्लम थियो? ओके, यो कानमा उहाँको प्रब्लम थियो। अनि ट्रिटमेन्ट चलिराखेको थियो, डक्टरलाई देखाइराखेको थियो। अनि डक्टरले भनिराखेको थियो अब चाहिँ एउटा मात्र उपाय छ, हियरिङ है, त्यो मेसिन लाउनु पर्छ। अनि थुप्रै थुप्रै क्याटेगोरिजहरूको 10 lakhs, 3 lakhs होइन, यतिको चाहिँ मेसिन लाउनु पर्छ अनि मात्रै बहिनीले सुन्छ भनेर उहाँहरू निराश हुनुहुन्थ्यो। उहाँले प्रार्थना गर्नुभयो, हामी मण्डलीले प्रार्थना गऱ्यौँ, अनि उहाँहरू आउनुभयो, प्रार्थना गरी माग्नुभयो। अनि जब उहाँहरू कुन चाहिँ दिन जानुभएको थियो? 21 भनेपछि 20मा हाम्रो रेजरेक्सन डे थियो, प्रार्थना गरियो। अनि भोलिपल्ट जब फेरि त्यही डक्टरकोमा टेस्ट गर्न लाँदाखेरि ओ एभ्रिथिङ is normal. हालेलुया। त्यही डक्टरले भनेको थियो 10 लाखसम्मको मेसिन लाउँदा चाहिँ राम्रो हुन्छ। उहाँहरू चिन्तित हुनुहुन्थ्यो। रेजरेक्सन डेको भोलिपल्ट प्रार्थना गरिसकेर जब उहाँहरू डक्टरकोमा जानुभयो, त्यही डक्टरले फेरि भन्छ, अरे कान त ठिक छ, मेसिन लाउनु पर्दैन। आमेन। यो चाहिँ रेजरेक्सन पावर हो। यो चाहिँ के पावर अरे? रेजरेक्सन पावर, पुनरुत्थानको शक्ति। जुन आत्माले येशू ख्रीष्टलाई मरेकोबाट जीवित पार्नुभयो, त्यो आत्मा हामीमा बास गर्नुहुन्छ अनि त्यो आत्माले मरेतुल्य स्थितिलाई जीवित पार्नुहुन्छ। आमेन। प्रभुले छोरीलाई आशीर्वाद दिनुभएको छ। आमेन। हाल तपाईँ कतिको खुसी हुनुहुन्छ?
आमेन।
कतिको खुसी हुनुहुन्छ तपाईँ?
एकदम खुसी छु।
हालेलुया। प्रभुले उहाँहरूको पैसालाई बचाउनु भयो। त्यति मात्र होइन, परमेश्वर जिउँदो हुनुहुन्छ भनेर प्रभुले एकपल्ट फेरि पनि उहाँहरूको परिवारमा गवाई दिनुभयो। आमेन। प्रुफ दिनुभयो। हालेलुया। Jesus is alive. यीशु जिउँदो हुनुहुन्छ अनि उहाँले मरेको स्थितिलाई उहाँले जीवित पार्नुहुन्छ। आमेन। उहाँको परिवारको लागि हामी ताली बजाउन धन्यवाद दिनेछौँ। ल हुन्छ, परमेश्वरले तपाईँलाई आशीर्वाद दिनुभएको होस्। ल हुन्छ, हुन्छ, जान सक्नुहुन्छ। यो चाहिँ लिभिङ टेस्टिमोनी हो। यो चाहिँ जिउँदो गवाई हो कि जुन आत्मा हामीमा बास गर्नुहुन्छ, उहाँले मरेतुल्य स्थितिलाई उहाँले जीवित पार्नुहुन्छ। That spirit who raised Jesus from the dead is living inside of us. Hallelujah. त्यसले गर्दा म तपाईँलाई भन्न चाहन्छु, पवित्र आत्माद्वारा हामी डोराएको हुनुपर्छ। पवित्र आत्माद्वारा हामी हिँडेको हुनुपर्छ। हाम्रो नलेजमा होइन, हाम्रो एक्सपिरियन्समा होइन, हाम्रो आफ्नो ज्ञान र बुद्धि र बल र तागतमा, धनमा होइन, पवित्र आत्मामा भर पर्नुपर्छ मेरो प्रियहरू। अनि जुन आत्माले येशू ख्रीष्टलाई जीवित पार्नुभयो, उहाँलाई चाहिँ क्विकनिङ स्पिरिट पनि भनिन्छ, रेजुरेक्सन स्पिरिट पनि भनिन्छ, डुनामिक स्पिरिट पनि भनिन्छ है। अनि आज त्यो आत्मा हामीमा बास गर्नुभएको कारणले गर्दा हामी जहाँ पनि जान्छौँ, परमेश्वरले मरेतुल्य स्थितिलाई जीवित पार्नुहुन्छ। आमेन। हालेलुया, हालेलुया। तपाईँ भित्र कुन चाहिँ आत्मा हुनुहुन्छ? पवित्र आत्मा। कारण येशूले हामीलाई कहिले पनि भूतात्मा दिनुहुन्न। येशूले हामीलाई जहिले पनि के दिनुहुन्छ? पवित्र आत्मा दिनुहुन्छ। र हामी भूतात्मा बोकेर हिँड्ने मानिसहरू होइन, अरूलाई तर्साउने, अरूलाई सताउने, अरूलाई दुःख दिने होइन। तर हामीमा पवित्र आत्मा छ, दुःख परेकोलाई छुटकारा दिने, डरमा परेकोलाई स्वतन्त्रता दिने। आमेन। अनि प्रभुले यस्तो मजाको पनि भन्नुभयो मत्ती 18:18 जे कुरो तिमीले पृथ्वीमा बाँध्दछौ त्यो स्वर्गमा बाँधिनेछ, अनि जे कुरो तिमीले पृथ्वीमा फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ। अनि पवित्र आत्माद्वारा हामीलाई यो एसेस दिनुभएको छ, हामी जे पनि येशू ख्रीष्टको नाममा पृथ्वीमा बाँध्छौँ त्यो स्वर्गमा बाँधिन्छ, अनि पृथ्वीमा जे कुरो फुकाउँछौँ स्वर्गमा फुकाइन्छ। त्यसले गर्दा योबाट पनि मैले कुनै दिन टिचिङ दिनु परेको छ। धेरैजनाले पास्टर बाउलाई नै बाँधिदिन्छ, अनि म बाँधिसकेपछि के गर्नु अन्त? मलाई बाँधिसकेपछि धेरैजनाले पास्टर बाउलाई नै बाँधिदिन्छ, येशूको नाममा पास्टर बाउलाई बाँध्दछु भन्छ, अनि म बाँधिसकेपछि के गर्नु भन्नुहोस् त? रङ प्रेयर, प्रार्थना त गरे तर रङ, मलाई के गरिदियो? हजुर, बाँधिदियो। अनि बाँधेको मान्छे कस्तो हुन्छ भन्नुहोस् त? खुल्ला हुन्छ? धेरैचोटि यो मत्ती 18:18 विश्वासीले रङ वेमा प्रे गरिराखेको छ। जसले बदमास गरिराखेको छ उसलाई बाँध्नु पर्ने, जसले राम्रो काम गरेको छ उसलाई बाँधिराखेको छ। अनि बदमास चाहिँ खुल्ला भएर काम गरिरहेको छ। भन्नुको मतलब हामीले बाँध्ने कुरो चाहिँ राम्रोलाई होइन, दुष्ट कुराहरूलाई हो, इभिल स्पिरिटलाई हो, झगडा गर्ने आत्मा, मण्डली फुटाउने आत्मा, डिभोर्स ल्याउने आत्मा, मतवाली आत्मा, एडिक्सन स्पिरिट, व्यभिचारको आत्मा, सुसाइड आत्मा, यस्तोलाई चाहिँ बाँध्ने हो। तर के गर्नु, मण्डलीले पास्टरलाई बाँधेको बाँधेकै, अनि पास्टर बिचरा उठ्नु नसकिराखेको छ। जहिले नि पास्टर किन भन्नुहोस् त, बाँधेर एक्टिभ नै भएन। अनि सबैजना मण्डलीमा सुतिराखेको छ। किन भन्नुहोस् त, ए प्रार्थनामा विश्वासीहरू मण्डली सबैलाई बाँधेर केही छैन है। सो रङ प्रे त प्रे नै हो, तर रङ प्रेयर है। सो त्यसले गर्दाखेरि यो विषयमा पनि मैले भन्नुपर्ने जस्तो मलाई लागिराखेको छ, किनभने हाम्रो चर्चमा सुरुमा यस्तो खालको प्रार्थना हुँदै थियो। भेटीको प्रार्थना गर्नु साथ 10 रुपियाँ हालेको होस् कि 50 रुपियाँ हालेको होस् कि 20 रुपियाँ हालेको होस् कि 5 रुपियाँ हालेको होस् कि 1 रुपियाँ हालेको होस्, प्रभु यो भेटीलाई विद्युईको भेटी जस्तै ग्रहण गरिदिनुहोस् भनेर प्रार्थना गर्नुहुन्थ्यो। सबैले नै त्यही प्रार्थना गर्नुहुन्थ्यो। अनि एक दिन मैले मजाले त्यो वचन पढेको त, ओहो, विद्युईको दियाइ त अलग्गै रहेछ, हाम्रो दियाइ त फेरि अलग्गै छ। अनि फेरि हामी भन्छौँ प्रभु यो विद्युईको भेटी जस्तै ग्रहण गर्नुहोस्। अब विद्युईको भेटी जस्तै ग्रहण गर्नको लागि त हामीले विद्युई जस्तैले दिनु पनि पर्ने रहेछ नि त। अनि जब त्यो मैले टिचिङ दिएँ, त्यो प्रार्थना सबैको मुखमा बन्द भयो, त्यहाँबाट छोडेँ। किनभने ए म त विद्युई जस्तो त भएको छुइनँ रहेछु, म त त्यो धनी धनी मान्छे जस्तो भइराखेको रहेछु। किन भन्नुहोस् त, त्यति बेला हजारको नोट थियो, हजारको नोट पन्साएर, 500को नोट पन्साएर, 100को नोट पन्साएर, 50को नोट पन्साएर, अनि 10 रुपियाँ चाहिँ टक्लक्कै हाल्यो, अनि विद्युई भेटी जस्तो ग्रहण गर्नुहोस्। त्यो त रङ प्रे पो रहेछ है। प्रार्थना चाहिँ प्रार्थनै हो, प्रार्थना चाहिँ प्रार्थना गरेको, तर कस्तो प्रार्थना? रङ, गलत प्रार्थना। धेरैजना प्रार्थना त गर्छ, तर कस्तो प्रार्थना गर्दैछ? गलत प्रार्थना गर्दैछ। अनि त्यो बारेमा भनिसकेपछि उहाँले सोच्नुभयो, ओहो म त कहाँ विद्युत जस्तो भइराखेको रहेछु त हौ, म त धनीहरू धनी जस्तो भइराखेको रहेछु त। अनि त्यहाँबाट बन्द है। सो विद्युतले जस्तै हामी प्रार्थना गर्न सक्छौँ अनि दिन सक्छौँ, तर विद्युतले दिनु भनेको सबै खाराखुरुक खाराखुरुक कहाँ कहाँ के के छ सबै ल्याएर चाहिँ प्रभुको भण्डारमा दिनु, त्यो चाहिँ विद्युतको भेटी हो। तर के गर्नु सकेन है। सो जोस् आज परमेश्वरले उहाँको आत्मा हामीलाई दिनुभएको छ। सबैले भन्नुहोस् न, परमेश्वरको आत्मा, जुन आत्माले यीशु ख्रीष्टलाई मरेकोबाट जीवित पार्नुभयो, त्यो आत्मा ममा बास गर्नुभएको छ। Hallelujah, hallelujah. So every time, every moment, every hour तपाईँ आफ्नो ज्ञान र बुद्धिमा होइन, पवित्र आत्मामा जिउनुहोस्। पवित्र आत्माले तपाईँलाई डोराएको होस्, किनभने लास्टसम्म तपाईँसँग रहने चाहिँ पवित्र आत्मा हुनुहुन्छ। अनि लास्ट एट लास्ट तपाईँको बारेमा गवाई दिने पनि पवित्र आत्मा नै हुनुहुन्छ। आमेन। कि उहाँले मात्र हामीलाई हाम्रो गवाई दिनुहुन्छ, यो व्यक्ति चाहिँ परमेश्वरको सन्तान हुन्। हालेलुया।